गम्भीर रूपका चाहिँ नि बिरामी भएको अवस्थामा यहाँ प्रवास आउनुपर्ने, काठमाडौँ जानुपर्ने, भरतपुर जानुपर्ने, पोखरा जानुपर्ने, त्यसलाई टार्नका लागि रामपुर अस्पताललाई हामीले मेडिकल कलेजको रूपमा चाहिँ रूपान्तरण गरेर त्यहाँका जनताहरूलाई सुविधा दिने हाम्रो प्रतिबद्धता रहेको छ। र त्यहाँका जनताहरूसँग मैले समन्वय गर्दाखेरि रामपुरमा यो एउटा आन्तरिक विमानस्थलको आवश्यकता पनि भएको मैले भेटाएँ। त्यहाँका जनताहरू काठमाडौँ इमर्जेन्सी जानुपर्ने अवस्थामा भैरुवा हुँदै जानुपर्ने अथवा पोखरा हुँदै जानुपर्ने, त्यसलाई अझ हामीले सहज बनाउनका लागि त्यहाँका जनताहरूको सुविधाका लागि रामपुरमा एउटा आन्तरिक विमानस्थल निर्माण गर्नुपर्ने हामीले देखेका छौँ। र अर्को रामपुर क्षेत्रका जनताहरूको माग अनुसार हामीले कालीगण्डकी डाईभर्सन जुन विगतका नेताहरूले अथवा प्रश्न भन्नुपर्दाखेरि नेकपा एमालेका नेताज्यू विष्णु पौडेलजीले जुन उहाँको अभियान, उहाँको योजनाअनुसार कालीगण्डकीलाई चाहिँ बुटोल निकालेर त्यहाँ बहुउद्देशीय योजनाहरू चाहिँ बनाउनु पर्ने भन्ने खालको जुन थियो, त त्योभन्दा ठुलो त्यहाँका जनताहरूको भावना, उहाँहरूको इच्छा चाहनालाई हामीले त्यसरी चाहिँ नि गर्न सक्दैनौँ। उहाँहरूको इच्छा चाहना अनुसार नै र प्रकृतिले दिएको एउटा चाहिँ नि अति सुन्दर एउटा चाहिँ नदीलाई हामीले त्यसरी डाइभर्सन गरेर त्यो क्षेत्रको तटीय भूभागलाई हामी मरुभूमिको रूपमा परिणत गर्न पनि चाहँदैनौँ भन्ने उद्देश्यले हामीले त्यसलाई चाहिँ नि कालीगण्डकी डाईभर्सन गर्न नदिने र त्यसलाई बरु थप के चाहिँ गर्न सकिन्छ, त्यो कालीगण्डकीबाट थप योजनाहरू के के गर्न सकिन्छ भन्ने खालका हामीले परिकल्पना गरेका छौँ। जस्तो कि त्यहाँबाट हामीले यो हुगीको आसपासमा ड्याम बनाएर त्यहाँ चाहिँ नि त्यहाँका स्थानीयहरूको आर्थिक उपार्जनका लागि हामीले चाहिँ रेस्टुरेन्टहरूको चाहिँ नि त्यो बनाइदिने अथवा त्यो चाहिँ अवसर दिलाउने, सरकारले त्यो किसिमको व्यवस्था गर्ने त होइन, तर त्यो किसिमको चाहिँ वातावरण बनाइदियो भनेदेखि प्राइभेट सेक्टरबाट चाहिँ नि त्यसलाई यो पर्यटन प्रवर्धनका लागि, पर्यटन विकासका लागि त्यसले चाहिँ ठुलो टेवा दिन सक्नेछ। र त्यो पनि मल्टी चाहिँ प्रोजेक्ट हुनेछ, जस्तो कि त्यहाँ 40-50 मेगावाट विद्युत उत्पादन गर्न सकिने, त्यहाँ बोटिङ गरेर चाहिँ आन्तरिक बाह्य पर्यटकहरू भित्राउन सकिने र त्यहाँका जनताहरूलाई चाहिँ नि लाभान्वित गर्न सक्ने खालका हामीले परिकल्पना गरेका छौँ। र अर्को महत्त्वपूर्ण विषय, यो पूर्व क्षेत्र नम्बर 1 मा 60-70% भन्दा बढी आदिवासी जनजाति, मूलवासी अथवा विशेष गरी भन्नुपर्दा मगर समुदायको बढी चाहिँ बसोबास भएको कारणले गर्दा त्यहाँ उत्पादन हुने अथवा ती समुदायले उत्पादन गर्ने हजारौँ वर्ष अगाडिदेखि उत्पादन गर्दै आउनुभएका अर्गानिक तीनपाने कोदो रक्सीलाई हामीले ब्रान्डिङ गरेर वैधानिकता दिलाएर सजिलैसँग उनीहरूले चाहेको बजारमा लगेर बिक्री वितरण गरेर उनीहरूको आर्थिक उपार्जनमा हामीले विशेष भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यले यदि मेरो क्षेत्र नम्बर 1 बाट विजय भएको अवस्थामा संसदमा त्यसलाई कानुन बनाउनका लागि मेरो विशेष भूमिका रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म अर्को पाटोमा जान चाहन्छु। म यो चुनाव अभियानमा, प्रचार प्रसार अभियानमा मैले अति नै कमभन्दा कम रकम पैसा खर्च गरेर म चुनावी अभियानमा लागेको छु। व्यक्तिगत रूपले तपाईँहरू सोध्नुहुन्छ भनेदेखि मैले 10 करोडसम्म चाहिँ नि चुनावमा खर्च गरेर जनताहरूलाई भ्रमित पारेर म चुनाव जित्न पनि सक्छु, तर विगतका गलत प्रवृत्तिलाई म तोडेर चुनाव कसरी लड्नुपर्छ, कसरी चुनावमा उम्मेदवार प्रस्तुत हुनुपर्छ भन्ने कुरालाई अति नै मनन गरेर ख्याल गरेर म अगाडि बढेको छु। हामी देख्दै आएका छौँ, शीर्षस्थ विभिन्न पार्टीका शीर्षस्थ नेताहरूले विगतका अभिव्यक्तिहरूबाट पनि हामीले सुनेका छौँ, एउटा सांसदले चुनाव लड्नका लागि कम्तीमा 10 करोड रुपियाँसम्म तयार पारेर चुनाव लड्नुपर्ने अवस्था भएको छ भन्ने खालका कुराहरू हामीले सुनेका छौँ। अब त्यसलाई चिर्नका लागि म एउटा उदाहरणको पात्रको रूपमा म प्रस्तुत भएको छु। जहाँ जहाँ हामीले प्रचार प्रसार गर्न पुगेका छौँ त्यहाँ हामीले अनावश्यक खर्चहरू कुनै पनि गरेका छैनौँ। इभन माइकिङ पनि हामीले गरेका छैनौँ। हामीले प्रचार प्रसारका सामग्रीहरूलाई पनि अति न्यूनभन्दा न्यून कस्टमा हामीले छपाई गरेर वितरण गरेर हिँडेका छौँ र हामीसँग परिचालित कार्यकर्ताहरू पनि अति नै साधारण तरिकाले सादा खाना खाएर हिँड्नु भएको छ। हामीले भोज भतेर गरेको, हामीभन्दा अगाडि पुगेकाहरूले जनतालाई किन्न खोजेका कुराहरू हामीलाई सुनाएको कुराहरू पनि छन्। त्यो सबै हामीले रेकर्डेड गरेर राखेका छौँ। भविष्यमा आवश्यक परे हामी त्यसलाई सार्वजनिक गर्ने कोसिस पनि गरेका छौँ। मैले अथवा हामीले जनतामाझ गएर भन्ने गरेका छौँ, तपाईँहरूले अब पार्टी चिनेर, उम्मेदवार चिनेर, व्यक्ति चिनेर मात्रै मतदान गर्नुहोस् र तपाईँहरूको सन्ततिको भविष्य सुनिश्चित गर्नुहोस् भनेर हामीले आग्रह अपिल गरेर हिँडेका छौँ। विगतका जस्ता करोडौँ खर्च गरेर चुनाव लड्ने प्रवृत्तिलाई निरन्तरता दिएका छन् अहिले पनि। त्यस्ता उम्मेदवार जितेर गइसकेपछि जनता र देशको काम नगरेर उसले आफ्नो व्यक्तिगत चुनावी प्रचार प्रसारमा गरेका खर्च उठाउनका लागि त्यो तत्पर रहन्छ। तपाईँ जनता र देशको विकास गर्नमा उत्सुक छ। कसैले 10 लाख युवाहरूलाई रोजगार सिर्जना गर्ने कुरा गरेका छन्, कसैले 5 लाख युवाहरूलाई रोजगारी दिने कुरा गरेका छन्। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि अहिलेको यो देशको टेन्डरिङ प्रक्रियामा हामी सुधार गर्नुपर्ने आवश्यकता छ। यो टेन्डरिङ प्रक्रियालाई हामीले सुधार गर्न सक्यौँ भने त्यहाँबाट मात्रै 10 होइन 15 देखि 20 लाख युवाहरूलाई।
जनजाति तथा विकासबाट थोरै पछाडि परेको बस्ती भूगोलले हेऱ्यो भने भूगोलमा विकटता, एउटै पालिकाभित्र 5 दिन 6 दिन नहिँडिकन घर दैलो नसकिने अवस्था, दूरता। पार्टीका उम्मेदवार अत्यन्त युवा जोसजाँगर र समाजमा काम गर्नुभएको र पाल्पा क्षेत्र नम्बर 1 का उम्मेदवारहरूमध्येमा सबैभन्दा योग्यतम योग्यता हासिल गर्नुभएका हुम सुनारी हुनुहुन्छ। यसै सन्दर्भमा हामी वास्तवमा कम्युनिस्ट विचारधारा राख्ने, हाम्रो पार्टी कम्युनिस्ट विचारधाराको वाहकको रूपमा नेतृत्व गर्दै जाने अवस्थामा देशको अवस्था, जिल्लाको अवस्था अत्यन्त उत्साहजनक छ। र यहाँ हामी वर्गीयतामा बढी विश्वास गर्छौँ। कम्युनिस्ट वास्तवमा वर्गीयता प्राण हो। वर्गीयताबाट विचलन भयो भने वास्तवमा कम्युनिस्ट रहँदैनन्। जोड दिएका छन्। बाटाघाटा, खानेपानी, बिजुली यी त यावत समस्याहरू त छन्, कहीँ थोरै छन् कहीँ बढी छन्, तर त्यहाँ देखेका यी त भौतिक असुविधाहरू र विकटता छ। तर त्यो पाटो अलग छ। त्यो पाटोमा कतिको पुग्यो पुगेन, योभन्दा 30-35 वर्ष अगाडिबाट राज्यको प्रत्यक्ष रूपमा स्थानीय तहको वडा सदस्यलेदेखि लिएर प्रतिनिधि सभाको अथवा मन्त्री मन्त्रीसम्म हुँदाको अवस्थामा त्यहाँ कतिको नजर पुगेको छ, वास्तवमा पुगेको छैन, त्यो आफ्नो पाटोमा छ, त्यतातिर म जाँदिनँ। पार्टीमा रहेका साथीहरूले गर्नुभयो होला, कति भ्याउनु भयो, कति भ्याउनु भएको छैन, कति कसरी गर्नुभएको छ, त्यो आफ्नो पाटो छ, त्यसको बारेमा अध्ययन विश्लेषण अन्तर्क्रिया आफ्नो पाटो रहला। तर हामीलाई के लाग्छ, हाम्रो पार्टीलाई के लाग्छ भन्दा व्यक्तिको दैनिकी के हो त, जीवन कसरी गुजारा चलेको छ, त्यो झोपडी बस्ती किनारामा रहेका पानीका समस्या, बाटोको समस्या, वर्षेनी योजना गएको छन्, कहीँ भएका छन्, कहीँ भएका छैन, दैनिकीमा कुनै परिवर्तन आएन, अत्यन्त विकराल छ। हामीले त्यो जनताको वास्तविकता के हो, यो एउटा मानवीयता हिसाबले, संवेदनशीलताको हिसाबले हामी महसुस गरी लागेका छौँ। यहाँहरूलाई लाग्ला पाल्पा क्षेत्र नम्बर 1 त एउटा पार्टीको त धेरै अन्तर्मतले विजय हुँदै आएको 30-35 वर्षबाट भनौँ न, त्यो बेलाबाट एउटै निकाय एउटै राजनीतिक पार्टीले राज्य गरिरहेको छ, एउटा काम गरिरहेको छ, उसको वर्चस्व छ भन्ने यहाँहरूलाई लागेको होला। म विनम्र अनुरोधको साथमा यहाँहरूको अगाडि यथार्थता के बताउँछु भन्दा हाम्रो नेपाली कम्युनिस्ट पार्टी पाल्पा क्षेत्र नम्बर 1 अझै पनि 9-10 दिन बाँकी छ निर्वाचन हुन। हामीले हारा।